बिहानको 4 बजे भइसकेको छ, 4:30 बजे भइसकेको छ। म चाहिँ अब यहाँनिर गाईहरूलाई चाहिँ उठाउनको लागि, घाँस खान आउनको लागि चाहिँ अनुरोध गर्न कोसिस गरेर चाहिँ यहाँ कोही चाहिँ आएर भनेर कराउँदैछ। टक्क बुट लाएर होइन, टक्क बुट लाउने हो होइन, बुट लाएर रेडी भइसक्यो। अब एउटा यहाँ आएर बसिरहेछ, एउटा यता आएर बसिरहेछ, पल्लो छेउमा आएर बसिरहेछ, अरू चाहिँ पुरा तल स्लिप गरेर आएर छ। यिनीहरूलाई चाहिँ अब म थर्काउँछु। ओइ ए यहाँ कोही आउँदैछ, ओ उठ उठ, ओइ ओइ के गर्छ यिनीहरू, हो उठ, के सुतिरहेको सबैजना, उठ उठ उठ, ओइ ल ओइ उठ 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 फटाफट, के गर्छ यिनीहरू, ल उठ उठ उठ, ल उठ ल, अनि के गर्छ यिनीहरू, यता पल्लो सेक्सन पनि उठ थला उही हेर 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 कुदेको हेर, ल ल स्यो स्यो ल स्यो ल थला ल थला ल स्यो ल ल स्यो स्यो थला, होइन के गर्छ यिनीहरू, ल ल ल थला ल हेर हेर सु गरेको मादर्नीहरू कोही टोयलेट गर्दै उठेर माधम ल ल ठो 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 ल घाँस खाने नै ओइज सुन ल थला ल थला होइन के गर्छ यिनीहरू, ल आइज आइज अहिले कुरा खान्छ यसले, ल स्यो ल उभै उला थला थुक्क यो गुइठी गुइठी लाइन लाइन लाइनमा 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 थला थला अरे यिनीहरू त लट्ठी बोक्ने, यिनीहरू त हेप्छ पो मलाई। सो हला अनि कहाँ हिँडेको उजेली, उता उजेली उग्ली ल आइज उब्ला थला होइन उक्ली भने त यिनीहरू त ठेर्दैन। उक्ली उक्ली उक्ली। सबै गाईहरू आफ्नो थलामा पुगिसकेको छ घाँस खानुलाई। सब गाईहरू थलामा टुक टुक टुकसँगले पुगेर बसिरहेछ। एउटा चाहिँ यहाँनिर आङ तान्दै तान्दै ठाडा पुच्छर लाएर बसिरहेछ। कोही चाहिँ भने गोबर पनि सबै यहीँ हग्छ क्या यिनीहरूले, यतैतिर टोयलेट गर्छ क्या सबै।
सफाको लागि पानी पनि स्टार्ट भइसकेको छ। टक्कसँगले अब सफा गर्ने हो, गाई धुने हो। यसरीसँगले चाहिँ गाईलाई पुरै सफा गर्ने, फोहोरहरू सफा गर्ने यसरी। गाईलाई धोएर पनि सकियो, सफा सफा पनि टक्कसँगले देख्न सक्नुहुन्छ। मजाले पानी लगाएर सफा गरिसक्यो। गाईहरू धमाधम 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 डिनर गर्दैछ, नास्ता गर्दैछ, खानापिना खाँदैछन्। यहाँनिर चाहिँ घाँस धमाधम धम गम कि गम दनादन दनादन घाँस खाँदैछ हाम्रो गाईहरू होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो गाईहरू चाहिँ मजाले घाँस खाइरहेछ। सफा गरेर चट्टसँगले एकदम सफा पनि गरिसक्यो। सबै गाईहरू एकदम हिलो हिलो भएको थियो, हिलोमा सुतेर आएको गाईहरू पुरै गर्मीमा अहिले एकदम सफा भइसकेको छ। परसम्मै देख्न सक्नुहुन्छ यतातिर पनि टक्कसँगले चाहिँ गाई दुहेर पनि सकिसकेको छ। अब चाहिँ गाईलाई दुहेर पनि फुकाइ पनि सकिएको छ। अलिअलि रहेको घाँसहरू खाँदैछ गाईहरू चट्टसँगले। हामीले गाई दुहेर सकेर पनि गाईलाई खोलिदिइसकेका छौँ। अब कोही कोही चाहिँ तल तल गएर सुतिरहेको छ, कोही चाहिँ भने यहीँनिर बसेर रहेको घाँसहरू खाँदैछ।